लु अब सबै दोकानहरू पनि बन्द गरिसक्यो। आज चाहिँ हाम्रो पर अङ्कलले मलाई बिहान फोन गर्नुभएको थियो, आज सुँगुर काट्ने हाम्रो चौँचे काट्दै हुनुहुन्छ अरे। अहिले मलाई फोन गर्नुभएको थियो, अब त भाग लगाइसक्नु हुँदैछ अरे, अब लिन जानु पऱ्यो सबै बन्द गरेर। अब म जाँदैछु है त। अब उहाँहरूले कति धार्नीको काट्नु भएको छ सुँगुरको मासु नखाएको धेरै भइसक्यो, तर आज फोन गर्नुभयो, तर मलाई मात्रै फोन गर्नुभएछ, सेपरेटमा आउनु है, अरूलाई पुग्दैन भन्दै हुनुहुन्थ्यो। त्यही भएर म एकदम सेपरेटमै जाँदैछु। ल त्यही हाताहाती भन्नुहुँदैछ, त्यही भएर म जाँदैछु अब। ल
अब हाम्रो भनौँ भने रिक्सामा कोही पनि छैन। त्यही लक्ष्मी छ, म एउटा छु, अनि तर मामा
म जाँदैछु। यहाँ छुना भाषण दिँदैछ, यहाँ बाँगा छुनाहरू अनि त्यहाँ बसेछ, अनि छुनाले भाषण दिँदैछ यहाँनिर। जहिले पनि भाषण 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 मात्रै होइन, यहाँ हाम्रो बाँगा यहाँ मुन्टा केलाउँदै बस्नु भएको छ, हिलेनी देमा पनि हुँदो रहेछ।
तेरा बाजे खोइ देखा, भाषण मात्रै होइन, देखा तेरो बाजेको
यहाँ बाँगा चाहिँ मुन्टा केलाउँदै।
ए है मर्क्यायो सब के गरेको होइन,
अनि यहाँनिर यो छुना चाहिँ भाषण अहिलेदेखि दिएको होइन, भाषण छुनाले बिहानदेखिको भाषण सुन्दा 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 वाक्कै लागेर अब म हिँडेको है, उतातिर हिँडेको।
भाषण गरेको छु मैले। तिमीहरू काम गर्दैन, भाषण त गर्नुपर्छ नानी, के गर्नु?
लु बाँगा चाहिँ मजाले केलाउनुहोस् ल, म हिँडेको घुम्नु।
मलाई
छुनाको भाषण सुन्नु सकिँदैन।
पैसा एक्लै मात्रै नखाने, हामीलाई कति खानु
अनि अब हिँडेकोमा चाहिँ भाषण धेर भयो यहाँनिर। हाम्रो छुनाले बिहान 5 9 बजी 4 बजीदेखि भाषण गर्नुहुन्छ, मन्त्री नै हुने हो नि छुना त। म जाँदैछु पर एक लेबर पुग्नु लागि। हाम्रो एक लेबर भन्ने एउटा मात्रै एक लेबर। यो पुरानो बाटोहरू पनि गोरेटो बाटो, रोटै रोट मान्छे हिँड्ने भएर अहिले हेर्नु त यस्तो भएको छ, जङ्गल भएको छ। यो पहिलाको त मूल बाटो नै हो यो सबै बाटोहरू। अहिले त झार पलाएर मान्छे नहिँड्ने, रोटै रोट, सबैको बाइक, अनि बाइक गाडी भएपछि यस्तो बाटो चाहिँ भुलिँदो रहेछ। हाम्रो एक लेबर यहाँ हामी दसैँमा पिङ लगाउँछौँ, दसैँ तिहारमा पिङ खेल्छौँ, अनि डाइस पनि खेल्थ्यौँ हामी पहिला यहाँनिर। कति रमाइलो छ हाम्रो एक लेबरहरू। यहाँ पहिला डाइस खेलिन्थ्यो यहाँनिर, यता यो हाँगामा पिङ लगाउँथ्यौँ हामी, डोरी झुन्डाउँथ्यौँ। अनि त्यसपछि यता चाहिँ हामी डाइस खेल्ने ठाउँ झारै झार भएको छ। तर यसपालि अब चाहिँ यहाँनिर डाइस खेल्ने योजना छ, हामी बनाउँछौँ डाइस एक दिनको लागि। हामी बरु पत्र काट्छौँ प्रहरी कार्यालयमा पनि, त्यसपछि रमाइलो गर्नुपर्छ। ठुलो तास खेल्ने होइन, रमाइलोको लागि 5 रुपियाँ, ठुलो लिमिट 1 रुपियाँ 2 रुपियाँ खेल्ने हो। अनि यता म लागेँ अब अङ्कलको पर घरमा, हाम्रो भतिजको घरमा चाहिँ आज काट्दै हुनुहुन्छ सुँगुरको मासु लिनु म जाँदैछु। अनि अहिले यहाँ धेरै बाँदर आएर चाहिँ यो जङ्गल यस्तो थियो कि बाक्लो बाक्लो थियो जङ्गल, अति नै बाक्लो, के गर्दा बाँदरहरूलाई गर्नु सकेन। अनि यहाँनिर तल छ हाम्रो काफलको रुख, यो ठुलो चाहिँ हामीले बचाएर राखेका छौँ काफलको रुख, काफलको बोट। यहाँ सायद फलेको पनि छ होला, ए फलेको रहेछ, थुप्रो फलेको छ, टिप्नु सकिँदैन, अग्लोमा छ, माथि छ अग्लोमा। अनि म जाँदैछु। अनि यस्तो भइसकेको छ हाम्रो जङ्गलहरू, पहिला त्यस्तो थियो जङ्गल, अहिले यसपालि निकै फलानी भयो जङ्गलहरू। ऊ पारीको बाटै देखिँदैछ, यही पारीतिर पहिला देखिँदैन थियो, जङ्गल ठुलै थियो यता उता जस्तै, यतातिर सबै फलानी भएको छ बाँदरले धेरै दुःख दिएर। ल हेर्दै जानु होला है, म जाँदैछु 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 म एकदमै सुँगुरको मासु लिनु। कस्तो छ सुँगुरको मासु चाहिँ, कतिको बलियो छ हेर्नुपर्छ। यस्तो भिड भएको छ यहाँ त, भिड आम्मा, दाउरा काटेर यता यस्तो छ पाखा, यस्तो भिड छ आम्मा। यहाँदेखि झऱ्यो भने त अनि गइ नै रहेछ नि, ऊ तल देखिँदैछ। उकालो उकालो जस्तो बाटो आयो यहाँनिर। हाम्रो खलाङ डाँडा भन्थ्यो पहिला यहाँनिर। हामी केटाकेटीमा वस्तु चराउँथ्यौँ यहाँ। यो घरहरू बनेको थिएन, सबै चौरी थियो। यहाँ चाहिँ हाम्रो खलाङ साइला भन्छ, खलाङ साइला काकाको घर यहाँ चाहिँ, यो घर चाहिँ। अब हाम्रो एसिदाको बाउ भन्ने हाम्रो काकाको घर आउँदैछ। अब यो छिचोलेर जानुपर्छ, अलिक परै जानुपर्छ। मासु खानु पनि कति दुःख पर्दो रहेछ हौ, कोही पनि छैन यहाँ। ए त बाटै छैन रहेछ अहिले त। ओहो, मासतिर घरतिरै पनि निस्किनु पर्ने रहेछ, बाटै रहेछ अहिले त। पहिला तेर्सो तेर्सो थियो कि बाटो छ, यो बाटो नहिँडेको धेरै पो भयो त। बाटो छ, ए बाटो खुलाएको छ हल्का हल्का छ। ए के को हल्का र यहाँ त। दिदी के गर्दै हुनुहुन्छ?
ए के गर्नु भाइ, भान्से गर्दैछु।
ए अनि काका चाहिँ?
काका खेताला गयो पोखरा
ए अनि आज सुँगुर काट्दैछ अरे हो?
अँ काट्दैछ अरे।
कत्रो छ हौ?
खै म गएको छैन तोसनको सुँगुर काट्दैछ अरे भन्छ।
ए म पनि मासु लिनु हिँडेको।
भात अरे भन्छ जानु। ए
लु म जान्छु दिदी, बाटै त बन्द भइसकेछ त नि।
आउनु हिँड्दैछ नि त।
होइन यता सिधा थियो नि त, उँभै निस्किनु पर्ने रहेछ नि। आम्मामामा, सिस्नै सिस्नु परेछ त। हजुर अहिले पर्खनुहोस् त, म हेर्छु त यहाँ। 9 बज्नु लाग्यो, 9 बज्नु लाग्यो, 8 बजेर 54 मिनट गयो। अँ 9 बज्नै लाग्यो। ल मकै हरियाली छ सबै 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 मकैहरू गोडिसकेको अवस्था छ सबै। जाँदैछु। पहिलाको यो हाम्रो खलाङ धारा भन्थ्यो, यति मिठो धारा, ठुलो धारा झर्थ्यो हाम्रोतिर। हामी नुहाउनु पनि यहीँ आउँथ्यौँ, यति टाढो आउँथ्यौँ हामी डोका बोकेर, डोकामा कपडा गाग्रीहरू बोकेर। अहिले यस्तो छ, पानी सुकेर अनि तारिकाको रुख चाहिँ सुकेको रहन्छ। यो तारिका भन्छ, यो मूलतिर देवीथानतिर हुन्छ प्रायः गरेर। यहाँनिर यो यत्रो ट्याङ्की बनेको छ, यो ट्याङ्कीको कुनै सदुपयोग भएन। यो यहाँ पानी खै कति जम्मा भएको छ र, पानी जम्मा भएको छैन यहाँनिर त। यहाँ यो सानो पाइपबाट लगेको छ पाइप पानी। यस्तो छ अवस्था। यो त्यत्तिकै खर्च मात्रै भयो यो। ए पानीको मूलतिर यो धारा थियो, यहाँदेखि झर्थ्यो। यो भनेको यस्तो ओह्रालोमा थियो यो। यहाँ धारा हामी नुहाउन आउँथ्यौँ, ठुलो धारा झर्थ्यो। 32 दुना 64 को जतिको पाइपमा झर्थ्यो पानी, ठुलो धारा, नुहाउन आउँथ्यौँ हामी, कपडा धुनु यहाँदेखि आउँथ्यौँ। अब जाने हो केही छिनपछि, अब पुगिन्छ मासु काटेको ठाउँमा। ए यहाँ त रोड हिजो खनेर त, रोड खनेर त फेरि नयाँ रोड हिजो खनेको छ, जेसिबी पनि फर्किँदै थियो, नयाँ फेरि रोड खनिँदैछ। अँधेरी जाने रोड भनेको सुनेको थिएँ, म हेरेको थिइनँ, तर बाटो पो आज यो बाटो बन्द छ होला सायद। यी तल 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 लगेको छ बाटो। यो भनेको यता घुमाएर अब ओ my God, यस्तो बनाएको रहेछ यहाँ त। ल बाटो छैन, बाटो बन्द, कहाँबाट झर्ने बाटो भनेपछि पर खोले जस्तो छ बाटो। ओहो यत्रो भिड गाँठे, आम्मामामा, कहाँबाट बाटो खोलेछ त यता? यताको बाटो बन्द गरेको रहेछ नि त, बन्द गरेको रहेछ। यता झर्ने ठाउँ छ कि, कत्रो भिड पो भएको रहेछ त। यतादेखि खन्दै गर्छ बाटो यहाँसम्म चाहिँ। आम्मा हेर्नु त, यसो गरेर त्यहाँ तल रोडमा झर्नुपर्ने रहेछ। तल फेरि दुईवटा रोड बाटो खनेको हिजो यहाँदेखि उँधो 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 खनेको छ। तपाईँलाई म देखाउँछु, यहाँ उत्रेर झर्नुपर्ने भयो। हिजो खनेको छ रोड, बाटो यता बनाइदिएको छ अर्को। यो जाने पऱ्यो मासतिर।
पान्धारेपट्टि जाने नै रोड हो यो, पान्धारे जानेमा भेटिन्छ पर। अनि यो चाहिँ फेरि अँधेरी जाने जङ्गल, अँधेरी जङ्गल जाने बाटो हो। यता बनिएको छ नयाँ, हिजो खनेको रोड। आम्मा, रोड त राम्रो खनेको रहेछ नि त हिजो। हिजो पनि खनेको, अस्तिको दिन पनि खनेको। हिजो अस्तिको दिन बोइलर आएको थियो यहाँनिर, जेसिबी चलाउनेलाई खुवाउने भनेर मेरोबाट लिएको थियो। ल अब यहाँ सुन्तलालाई अलिकति असर पुगेछ, हाम्रो रत्नबहादुर देवाको सुन्तला अलिकति असर पुगेछ, यहाँनिर पुरिएछ, केही छैन। भोलि चाहिँ फल्दाखेरि यहाँ टिपेर खाने पनि भ्यायो भने रहेछ यहाँनिर ठ्याक्कै बाटैमा। ल खान्छ, ल एकदम दामी भएछ रोड, राम्रो भएछ, ठुलो रहेछ। ल ठुलो ठ्याक्कै हाम्रो सन्तोष भतिजको घरमाथिबाट लगेको छ। सुँगुर चाहिँ काट्दैछ, त्यहाँ तल्लो चाहिँ घरमा होला, म जाँदैछु। ए सकि पो सक्यो झन्डैले, अलिअलि त होला नि। ल आइपुग्यो, मासु लिने ठाउँमा आइपुग्यो यहाँनिर। ए सबै सकिसकेको,
यसो गरी
त्यसो पो गरी पठाएको?
यसो गरी पठाइदियो
ओहो ल
फेरि हतियार भइसकेपछि फेरि हत्या नगरी हुँदै हुँदैन।
हो नि, ल सकि पो सकेछ त। ल मलाई त राखिदिनु भएको छ नि है।
तपाईँले बिसाउनु करको पनि चोया खै दाउ, चोया खै कता हो? कसलाई हो? पैसा लिइसकेको बाले आरपल लु पैसा यतै दिनु है।
अब हात तात्यो नि त होइन, क्यास टु क्यास पो त।
यो चाहिँ क्यास टु क्यास हो, यो पनि बङ्गुर सिस्टम काट्दै जोख्दै दिइहाल्ने।
काट्दै जोख्दै दिँदैन ठ्याक्कै।
यस्तै छ यो चाहिँ हाम्रो बाख्रुम्बा हो है, बाख्रुम्बा चाहिँ यस्तो सिस्टम छ है हजुर।
सिस्टम छ है
उयो छ, ओ स्नेहा बोलाउनु हुँदैछ बाजेलाई।
फेरि एकदम सस्तो छ मासु, बङ्गुरको मासु भोजमा 1200 रुपियाँ धान्ने, तर यहाँ चाहिँ हामी 700 रुपियाँ
सबैतिर सिस्टम त्यही छ अब
प्लास्टिक
धान्नेमै दिन्छौँ।
मसँग छ।
बाजेलाई देऊ अरे।
उतो चोया तान्नु नै हो, रामसेका बाबु मुठाइदिनु न यता। रामसेका बाबु पनि।
अँधेरी जाने रोटी अब मासु लिएर म आइसकेँ। अब उता धेरै हिँडेँ, यता घरतिर रोटी रोड जानु पऱ्यो। मासु, सुँगुरको मासु रोडसम्म निस्किनुलाई उकालोमा सानो सानै भयो, एकदम बलियो न बलियो रहेछ। ल हेर्नुहोस्, अब लगेर चाहिँ बनाउने हो अनि खाने हो कि। ल अहिले रोड खन्छ सजिलो भयो। यहाँ सानो बाटो थियो, अब चाहिँ राति हिँड्दा पनि अँध्यारोमा हिँड्दा पनि नलडिने यो बाटो। अँध्यारो पुगेपछि झन् सजिलो हामीलाई हिँड्नको लागि, दाउरा घाँस गर्न, दाउरा ट्र्याक्टरमा लान ल्याउन सजिलो। ल अलिकति ढिलो भयो हामी म आउनु चाहिँ। भुटेको पनि भुटान पनि खाएर जानु भन्ने कुरा भयो। त्यसपछि भुटान अनि हेङमा दुङमा गरेर चाहिँ म घर फर्किँदैछु। त्यो यहाँ भिड थियो, बाटो चाहिँ राम्रो भएछ, तर उता चाहिँ भिड भएछ फेरि। उँधो भिड। हामीलाई मासु 3 आडपोल, बिसाउली अनि आडपोल एक धार्नी भनेको अलिक नपुगेर त्यो लिएर आउँदैछौँ। ल अब मासुलाई पुऱ्याइयो अनि कटिङ पनि गरिसक्यो। अब कटिङ गरेको लगेर पकाउने हो। ल यहाँभित्र छ, कटिङ गरेर अब पकाउने अनि हामी खाने हो। बङ्गुरको मासु आजको हामीलाई हो। अनि मिठोसँगले यो बनाउने हो। अनि र तेल पनि ठिक हुँदो रहेछ, तेल पनि ठिक हुँदैछ। यो सँगसँगै रायोको साग, एकदमै कलिलो रायो साग छ। यो रायो सागसँग चाहिँ यो बनाउने अनि खाने।